हजुर नमस्ते नमस्कार भन्न चाहन्छु। यसै बसाइमा संगीत हाम्रो साथीको यो दिवा लोक लहरी कार्यक्रमको 66औं श्रृङ्खलाको वरिष्ठ लोकदोहोरी गायिका हुनुहुन्छ महिला कलाकार पवित्रा सुवेदीज्यूले गरिमामय उपस्थित जनाइसक्नु भएको छ। हजुरलाई हार्दिक सुस्वागतम साथै हृदयदेखि नै धन्यवादका शब्दहरू।
फेरि पनि दर्शक नमस्ते भन्न चाहन्छु। यतिखेरको बसाइमा आजको गायिका हाम्रो पवि सुवेदीजी उपस्थित भइसक्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर दर्शक नमस्ते। संगीत हाम्रो साथीमा आबद्ध हुने सम्पूर्ण लोकप्रेमी तमाम मनमुटुहरूमा हजुर विशेष आज संगीत हाम्रो साथी दिवा लोक लहरीको 66औं श्रृङ्खलाका कुशल प्रस्तोता सञ्चालक सञ्चालिकाज्यूहरूमा अनि सभापति विशिष्ट अतिथिज्यूहरूमा अध्यक्षज्यूहरूमा फेरि पनि पुनः दर्शक नमस्ते भन्न चाहन्छु। यति भन्दै आजको 66औं दिवा लोकदोहोरीमा उपस्थित भएको जानकारी पनि गराउँछु है त।
समय अभावको कारणले गर्दाखेरि सबैजनालाई धोका दिन्छ, दुःख दिन्छ। के गर्नु, आफूले चाहेर समय रोकिँदैन, समय आफ्नै तीव्र गतिमा दौडिरहेको हुन्छ। के गर्ने, आफूले चाहे चाहिँ हुँदैन, त्यो समयको साथ साथ यात्रा गर्नुपर्छ। पहिले सुरुमा त हामी व्यस्तता हुन्छौँ, आफ्नो ड्युटी कार्य व्यस्ततालाई ध्यान दिनुपर्छ, समय दिनुपर्छ। परदेशमा हुनुहुन्छ परदेशी दाजुभाइ दिदीबहिनीहरू सबैलाई गाह्रो छ। यसै बसाइमा निम्त्याएको थियो माथि इन्द्र विवशज्यूलाई, उहाँले समय पाउनु भएन आजको कार्यक्रममा आफ्नो कला गला देखाउनु हुनका लागि। यसै गरी अर्को चर्चित लोकदोहोरी गायक हुनुहुन्छ परदेशी कृष्ण ज्यू सुनुवार ज्यू। पक्कै पनि आज आशा छ निकै मिठो आवाजहरू गुनगुनाउनेछ। संगीत हाम्रो साथीको यो प्राङ्गण साङ्गीतिक माहौलले भरिनेछ। पक्कै पनि अब धैर्यताको धेरै समय बाँकी छैन। सम्पूर्ण श्रोतागणजीहरूलाई हृदयदेखि नै आग्रह गर्न चाहन्छु, अब भने केही समय ढिला नभइकन नै कार्यक्रम सुरु हुने तर्खरीमा छ। घमासान दोहोरी भने सुन्नका लागि पक्कै पनि उपस्थित रहनुहोला, सुनेर साथ दिनुहोला हामी सबैलाई।
फेरि पनि दर्शक नमस्ते भन्न चाहन्छु। दर्शक नमस्ते। संगीत हाम्रो साथीले राख्दै आएको दिवा लोक लहरी 66औं बसाइका आजका कलाकार हाम्रो कृष्ण सुनारजी पनि उपस्थित भइसक्नु भएको छ संगीत हाम्रो साथीको प्राङ्गणमा। हजुरलाई पनि म रामजीको तर्फदेखि आजको सञ्चालक त्यसै गरी संगीत हाम्रो साथी अलि पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि उपस्थित भइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आयो नाम पविसा जोडेर आए गाउन काम काजै छोडेर बग्यो खोलि सागर भेट्नलाई तिमीले माया मारेछौ थाहा भयो कहाँ जाउँ अब झल्को मेट्नलाई तिमीले माया मारेछौ थाहा भयो कहाँ जाउँ अब झल्को मेट्नलाई।
आयो नामा पविसँग जोडेर आछु गाउन कामकाजै छोडेर। बिचरा कति दुःखले पहिलो झटारो हान्नुभएको छ कामकाज गाउनको लागि हाम्रो निम्तोलाई स्वीकारेर तिम्रो लागि गीत गाउन आएकी छु भनेर पहिलो झटारो हानिसक्नु भएको छ। निकै नै चर्चित लोकदोहोरी गायक हुनुहुन्छ, शब्द सर्जक हुनुहुन्छ कृष्ण सुनुवारज्यू। पहिलो उठान उठाइसक्नु भएको छ। अब सुनौ महिला कलाकारबाटै के भन्नुहुन्छ है त। बिजी छु म त्यही पनि गाएकी छु, तिमी आउँछौ भनेर आएकी छु, बग्यो खोलि सागर भेट्नलाई तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। बिजी छु म तैपनि गाएकी छु, तिमी आउँछौ भनेर आएकी छु। वाउ, कति।
मिठो मायालु शब्दहरू प्रहार गर्नुभएको छ। यसै बसाइमा दुवै पक्षबाट पहिलो पहिलो टुक्का प्रहार गरिसक्नु भएको छ। महिला कलाकारले पनि झटारो हानिसक्नु भएको छ। तिम्रै लागि आएकी हुँ म भनेर आफ्नो मनको कुरा बताइसक्नु भएको छ है। ल है, अब पुरुष कलाकारले के भन्नुहुन्छ सुन।
मेरी सानो कहाँदेखि आयौ नि, मेरो लागि क्या दुःख पायौ नि, बग्यो खोलि सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
मेरी सानो कहाँदेखि आयौ नि, मेरो लागि के दुःख पायौ नि, बग्यो खोलि सागर भेट्नलाई। मेरी सानो कहाँदेखि आयो नि, मेरो लागि के दुःख पायो नि भनेर भन्नुभएको छ। यसै बसाइमा कहाँदेखि आयो, मेरो लागि तिमीले दुःख पायो भनेर भन्नुभएको छ है। निकै नै मिठो शब्द, निकै निकै नै मिठो आवाजको साथमा।
टाढैबाट आकी हो धाएर, खुसी लाग्यो सङ्गीतमा पाएर, बग्यो खोलि सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
टाढैबाट आकी हो धाएर, खुसी लाग्यो सङ्गीतमा पाएर। टाढैबाट आइरहेकी थिएँ म धाएर, खुसी लाग्यो तिमीलाई सङ्गीतमा पाएर, मैले भेटाएर भनेर भन्नुभएको छ है। महिला कलाकारले निकै नै मिठो आवाज र निकै नै मिठो शब्दको साथमा झटारो घमासान दोहोरी चलिरहेको छ यति बेलाको बसाइमा। आशा छ, इच्छा छ पक्कै पनि सम्पूर्ण संगीत हाम्रो साथीमा आबद्धित लोकदोहोरी गायक गायिका सम्पूर्ण प्रिय मनहरूले हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। हाम्रो लोकदोहोरी गायक गायिकाजीहरूको प्रतिभालाई सुनेर कदर गरिराख्नु भएको होला।
तिमीलाई भेटे सङ्गीतमा आएसी, खुसी भछु साथ तिम्रो पाएसी, बग्यो खोलि सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को भेट्नलाई।
तिमीलाई भेटे सङ्गीतमा आएसी, खुसी भाछु तिमीलाई पाएसी। पक्कै पनि यसै बसाइमा तिमीलाई पाएर निकै नै हर्षित भाछु है। म र मेरो मन खुसी छ आज।
भनेर पनि भनिसक्नु भएको छ आज पुरुष कलाकार कृष्ण सुनुवारज्यूले।
कुन ठाउँबाट आएका हौ त नि, आज भोलि के गर्दैछौ त नि, बग्यो खोलि सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
कहाँबाट आएको हौ त नि, कहाँ छौ तिमी, के गर्दैछौ त नि भनेर भन्नुभएको छ। यसै विषयमा आजको महिला कलाकार पवि सुवेदीज्यूले निकै नै मिठो आवाज, निकै नै मिठो शब्दहरूको साथमा परिचयबाट के गर्दै कसो गर्दै भनेर भन्नुभएको छ। यसै विषयमा निकै नै रमाइलो भइरहेको छ। आशा छ हजुरहरूले पनि रमाइराख्नु भएको होला।
अबदेखि तिम्रै भर पर्छु, खाडी मुलुक कतारमा काम गर्छु, बग्यो खोलि सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
अबदेखि तिम्रै भर पर्छु, खाडी मुलुक कतारमा काम गर्छु, बग्यो खोलि सागर भेट्नलाई।
हजुर, पक्कै पनि म कतारमा कार्यरत छु, खाडी मुलुकतिर कार्यरत छु भनेर अहिलेको विषयमा जवाब दिनुभएको छ। महिला मित्रले उठाउनु भएको प्रश्नको जवाब दिनुभएको छ। निकै रमाइलो भइरहेको।
भुली गयौ कसम खाएर, बिर्स्यौ बाचा परदेशमा आएर, बग्यो खोलि सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
भुली गयो कसम खाएर, बिर्सी गयो परदेशमा आएर भनेर भन्नुभएको छ। यसै विषयमा महिला कलाकारज्यूले पुरुष कलाकारज्यूलाई परदेश गएर तिमीले मलाई बिर्सी गयो, बाचा कसम सबै तोडिदियो भनेर भन्नुभएको छ है। यसै विषयमा यस्तो गर्न भएन कृष्णजी, निकै नै रमाइलो भइरहेको छ है यसै विषयमा।
याद आउँछ सँगसँगै डुलेको, कहाँ छु मैले पबीलाई भुलेको, बग्यो खोलि सागर भेट्नलाई,
मुखले मात्रै नपार ठिक्क, तिम्रो बानी सम्झेर छु दिक्क। बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो। कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो। कहाँ जाउँ अब झल्को मेट्नलाई।
मुखले मात्रै नपार ठिक्क, तिम्रो बानी सम्झेर छु दिक्क भनेर भन्नुभएको छ। यस व्यवसायमा हाम्रो कृष्णजीले किन दिक्क लाउने बनाउनु भयो आफ्नो मायालुलाई भन्न चाहन्छु। यस व्यवसायमा निकै नै उत्कृष्ट शब्दहरूबाट झट्टारो हानाहान भइरहेको छ है, निकै साङ्गीतिक माहौल जमिरहेको छ। यस व्यवसायमा महिला कलाकारले भन्नुभएको छ। अब सुनौ पुरुष कलाकारले के भन्नुहुन्छ।
भो भो पवि नभन त्यसरी, त्यस्तो भन्दा मन दुख्छ बेसरी। बाग्यो खोलि सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो। कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो। कहाँ जाउँ अब झल्को मेट्नलाई।
भो भो पवि नभन त्यसरी, त्यस्तो भन्दा मन रुन्छ बेसरी। पक्कै पनि दोष दिने काम गर्नुहुन्न। मन त रोइहाल्छ नि, सबैको मन उस्तै हुन्छ। भन्न चाहन्छु है, पुरुष कलाकारले पनि होइन भन्नुभएको छ, महिला कलाकारले दोष दिँदै हुनुहुन्छ। पक्कै पनि दोहोरी हो यो, दोहोरीमा जस्तो सुकै विषयवस्तुलाई समेटेर पनि हामी गीत गाउन सकिन्छ।
चोखो माया गरे भर परेन, परदेश घुस्यौ एकल फोन गरेन। बग्यो खोलि सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो। कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो। कहाँ जाउँ अब झल्को मेट्नलाई।
चोखो माया गरे भर परेनौ, परदेश बस्यौ एकल फोन गरेनौ। पक्कै पनि यस व्यवसायमा परदेश बसेर मेरो वास्ता गरेनौ भनेर भन्नुभएको छ यस व्यवसायमा हाम्रो महिला कलाकारज्यूले।
भए भरको दोष मलाई लाग्यो, फोन गरेको तिमीले उठाएनौ। बाग्यो खोलि सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो। कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो। कहाँ जाउँ अब झल्को मेट्नलाई।
कलाकार परदेशी कृष्णज्यूले निकै नै मिठो शब्दहरूको साथमा फोन गर्दा पनि उठाएकी थिएनौ तिमीले भन्नुभएको छ है।
माया भन्ने नामले मन डरायो, माया पाउने आस पनि हरायो, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
माया भन्ने नामैले डरायो, माया पाउने आश पनि हरायो। बिचरा कति दुःखले भन्नुभएको छ है। एकदमै दुःख लाग्दो शब्द छ। सायद मायामा तडपिएको मनलाई नै थाहा हुन्छ माया के हो, मायाले कहाँसम्म गराउँछ भनेर महिला मित्रले यस व्यवसायमा भनिसक्नु भएको छ है।
यता मेरो स्थिति कस्तो छ, तिमीलाई कोहीले फसाए जस्तो छ, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
कस्तो काम हो परदेशको ठाउँमा, कहिले फर्की आउँछौ घर गाउँमा, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
फर्के आउला कुनै दिन सानो, यस्तै गरी नहुनु बिरानो, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
आउँदा झल्को सम्झी मन रोको छ, तिमीसँग भेट हुने धोको छ, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
आउँदा याद सम्झेर रोको छ, तिमीसँग भेट्ने ठुलो धोको छ भनेर भन्नुभएको छ। यस व्यवसायमा महिला कलाकारज्यूले पनि निकै नै उत्कृष्ट शब्दको साथमा भेट हुने धोको छ, पक्कै पनि तिमीसँग कहिले आउँछौ भनेर सोध्नु भएको छ। यो हो गीत, यो हो माया, एउटा सद्भावको साथमा दोहोरी खेल्नु भएको छ। निकै घम्सा घम्सी दोहोरी चलिरहेको छ है।
आफ्नो मन बनाउनु थिएन, आउँछु सानो नमान केही पिर, बाग्यो खोलि सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
आफ्नो मन बनाउनु थिर, आउँछौ सानो नमान के पिर। पक्कै पनि
छिटो आइदेऊ बसेछु भरमा, बेको कुरो गर्दैछन् घरमा, बग्यो खोलि सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
छिटो आइदेऊ बस्या छु भरामा, बिहेको कुरा चल्दैछ घरमा। पक्कै पनि बिहेको कुरा चलिरहेको छ, छिटो भन्दा छिटो तिमी घर आइदेऊ र बिहे गरौँला भन्ने कुरा बताउनु भएको छ हाम्रो महिला कलाकारजीले।
हजुर नमस्कार अनि साङ्गीतिक अभिवादनको साथमा दिवा लोक लहरीको यस बसाइमा उपस्थित हुनुभएका संगीत हाम्रो साथी हल युनिट लगायत यसै कार्यक्रमका सभापति महोदय, उपसभापति महोदय, अतिथि महोदय, प्रमुख अतिथि महोदय, त्यसै गरी वरिष्ठ कलाकार मित्र, मलाई अहिलेसम्म गाएर साथ दिनुहुने वरिष्ठ कलाकार मित्र लगायत यसै कार्यक्रमका जजज्यूहरू लगायत हाम्रो यस कार्यक्रमकी सञ्चालिका शिशु हुनुहुन्छ शर्मिलाजी, त्यसै गरी यसै कार्यक्रमका कुशल प्राविधिक कक्षामा खटिनुभएका प्राविधिक मित्र तेजेन्द्रज्यू, त्यसै गरी यसै कार्यक्रमलाई पूर्ण रूपमा सहयोग गरिराख्नुभएका सहयोगी मनहरू लगायत यसै हाम्रो संगीत हाम्रो साथीका हल युनिट एडमिनज्यूहरू लगायत कार्यक्रमलाई पूर्ण रूपमा सुनेर साथ दिनुभएका कलाकार मित्रहरू सम्पूर्णमा म पवि सुवेदीको तर्फबाट पुनः पनि नमस्कार अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। त्यसै गरी संगीत हाम्रो साथीलाई हृदयदेखिबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस परदेशको ठाउँमा बसेर पनि हामीलाई आफ्नो कला र कला प्रस्तुत गर्ने यो सुनौलो मौका दिनुभएकोमा हृदयदेखिबाट नै धन्यवाद व्यक्त गर्दै मलाई अहिलेसम्म गाएर साथ दिनुहुने मेरो प्रतिस्पर्धा मित्र कृष्ण सुनुवारजीलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिलेको बसाइमा म यति भन्दै मेरो यस दुई चार शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
हजुर नमस्ते, नमस्कार भन्न चाहन्छु। संगीत हाम्रो साथीको दिवा लोक लहरी कार्यक्रमको 66 श्रृङ्खलामा थियौँ हामी। आजको व्यवसायमा भने पुरुष कलाकार हुनुहुन्थ्यो कृष्ण सुनुवारज्यू र महिला कलाकार हुनुहुन्थ्यो पवि सुवेदीज्यू। निकै नै कर्णप्रिय आवाजहरूमा आजको कार्यक्रमलाई सभ्य अनि भव्य तरिकाले सुसम्पन्न बनाउनु भयो, किनकि मिठो आवाजहरू गुनगुनाइदिनु भयो। हजुरहरू दुवैजनालाई निकै नै सङ्गीतमय जीवनलाई, सङ्गीतमय यात्राहरूलाई सबै सदैव सफलता मिलोस्, सगरमाथा शिखर चुम्न सफल होस्। मुरी मुरी शुभकामनाको साथमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते, नमस्कार भन्न चाहन्छु। संगीत हाम्रो साथीले सञ्चालन गर्दै आइरहेको लोक लहरीको आजको बसाइमा थियो 66औं बसाइ हाम्रो। यस बसाइमा जति पनि आसन ग्रहण गरेर रहनु भएको छ विशिष्ट सम्माननीय माननीय वरिष्ठ व्यक्तित्वजनज्यूहरू, सभापति महोदयज्यू, अतिथिगणज्यूहरू, विशिष्ट अतिथिगणज्यूहरू, हामीलाई यदि सुनेर साथ दिइराख्नु भएको छ भने आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? राम्रो नराम्रो, मिठो नमिठो, जस्तो भए पनि प्रतिक्रिया लिएर उपस्थित जनाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
गायौ गीत मायाकै नाउँमा, मलम लायो दुखेको त्यो घाउमा, बग्यो खलि सागर भेट्नलाई, तिमीले माया मारी छौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। हजुर दर्शक नमस्ते नमस्ते, साथै दीर्घकालीन न्यानो लोक साङ्गीतिक अभिवादन राख्दछु। पुनः पनि संगीत हाम्रो साथी रोदीघरको प्राङ्गणमा आबद्ध आदरणीय आत्मीय सम्पूर्णमा र यतिन्जेल व्यवसायसम्म तपाईँ हुनुहुन्थ्यो, म थिएँ र हाम्रो साथमा थियो साप्ताहिक कार्यक्रम दिवा लोक लहरीको 66औं बसाइ र यसमा सुमधुर आवाज, मिठा मार्मिक शब्दहरू लिएर आफ्ना प्रतिभाहरू, मनका दुःख पीडाहरू गीत मार्फत पोख्दै कलाकारहरूले आफ्नो समयमै टुक्का पुरा गरिसक्नु भएको छ। उहाँहरू हुनुहुन्थ्यो कृष्ण सुनुवार ज्यू, बीएस पवित्र सुवेदीज्यू, दुवैजनालाई विशेष विशेष धन्यवाद। साथै भविष्यमा सङ्गीत क्षेत्रमा सफल भविष्यको कामना गर्दछु। साथमा व्यवसायसम्म धैर्य गरी सुनेर साथ दिनुहुने सम्पूर्ण अतिथिगणहरू लगायत रोदीघरमा आबद्ध रहनुभएका समस्त कलाकार मित्र मनमुटुहरू लगायत रोदीघरमा आबद्ध रोदीघरका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस कार्यक्रमलाई सभ्य अनि भव्यताका रूपमा सुसम्पन्न बनाउनुहुने सञ्चालक सञ्चालिकाज्यू एवं प्राविधिक ज्यू लगायत सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रममा अति नै मिठो अनि सुमधुर आवाज, मन छुने गीत गाउनुभएको छ हाम्रो कलाकारज्यूहरूले। अवश्य पनि कार्यक्रम के कस्तो छ यहाँहरू सबैले आफ्नो आफ्नो प्रतिक्रिया लिएर आउनुहोला। सम्पूर्णलाई हार्दिक सुस्वागतम गर्दै कार्यक्रम सभ्य अनि भव्य रूपमा सुसम्पन्न भइसकेको एउटा आभास भएको जानकारी गराउँछु।
हजुर नमस्ते गर्न चाहन्छु। पुनः पनि संगीत हाम्रो साथीको दिवा लोक लहरी कार्यक्रमको 66औं श्रृङ्खलामा थियौँ आज हामी। अब भने कार्यक्रममा हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। यस व्यवसायमा निम्त्याएको थियो भनेको थियो मैले माथिल्लो व्यवसायमा आजको आसन ग्रहण गरेर रहनुहुने विशिष्ट पाहुना अतिथिगणज्यूहरू, पक्कै पनि आजको कार्यक्रम कस्तो लाग्यो हजुरहरूलाई सल्लाह सुझाव दिएर उपस्थित हुनुहोला भनेकी थिएँ। यस व्यवसायमा आजको यसै कार्यक्रममा आसन ग्रहण गरेर रहनुहुने यसै कार्यक्रममा वरिष्ठ सम्माननीय व्यक्ति सभापति महोदयज्यू हुनुहुन्छ, यसै ग्रुपको वरिष्ठ पदाधिकारीज्यू, साथै एडमिनज्यू, सल्लाहकारज्यू, यसै ग्रुपको वरिष्ठ सम्माननीय व्यक्तिज्यू हुनुहुन्छ तेजेन्द्र बैरागी शर्माज्यू उपस्थित हुनुभएर निकै नै मिठो मिठो शब्दहरू प्रस्फुटन गरिदिनु भएको छ गीतको साथमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरको सल्लाह सुझावको, हजुरको यो माया र सद्भावको हामीलाई सदैव आवश्यकता परि नै रहनेछ। यसै गरी माया पाइराखौँ सधैँभरि।
हजुर नमस्ते नमस्कार। संगीत हाम्रो साथीले साप्ताहिक रूपमा सुसञ्चालन गर्दै आएको साप्ताहिक कार्यक्रमको आज हामी 66औं बसाइमा थियौँ र यो बसाइ पनि आज सरल र सहज तरिकाले सुसम्पन्न भइसकेको छ र विशेष गरी धन्यवाद दिन चाहन्छु आजको कार्यक्रममा जति पनि सहभागी हुनुहुन्थ्यो सम्पूर्ण हाम्रो सहभागी हातहरूको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसै गरेर आजको बियास जोडीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस हाम्रो संगीत हाम्रो साथीको प्राङ्गणमा आएर मिठा मिठा आफ्ना सुमधुर आवाजमा, सुरिलो भाकामा मिठा मिठा शब्दहरू प्रहार गर्दै आफ्नो गीत टुक्काहरू पुरा गरेर गइसक्नु भएको छ। यहाँहरूको कला र गलाले सधैँ सफलताको शिखर चुम्न सफल होस् भन्न चाहन्छु र आजको यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण हाम्रो संगीत हाम्रो साथीको पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वीकार्नुहोला। नमस्ते।